बैठकले महाधिवेशनका सन्दर्भमा आवश्यकीय व्यवस्थापकीय विषयहरूमा केही महत्त्वपूर्ण निर्णय गरेको छ। ती निर्णयहरू म तपाईहरूलाई अहिले संक्षिप्त रूपमा प्रेषित गर्न चाहन्छु। पर्सि 15 गतेका दिन हामी पत्रकार सम्मेलन गर्न लागिरहेका छौँ। पार्टीका अरू बृहत विवरणहरू जे जे छन् हामी त्यो बेला प्रस्तुत गर्नेछौँ। आज केही महत्त्वपूर्ण कुराहरू म तपाईहरूलाई जानकारी गराउँछु। हाम्रो निर्णय हो यो। हाम्रो केन्द्रीय कमिटीको सङ्ख्या 299 जनाको हुनेछ। पहिले 199 हामीले केन्द्रीय परिषदबाट पारित गरेका थियौँ। महाधिवेशनको हलबाट अनुमोदन हुने गरी हामीले 299 को प्रस्तावित गरेका छौँ। हाम्रो केन्द्रीय पदाधिकारीको सङ्ख्या 21 जनाको हुनेछ। सम्मानित नेताको पद कायम गरिनेछ। वरिष्ठ उपाध्यक्षको पद सिर्जना, एउटा पद वरिष्ठ उपाध्यक्षको पद सिर्जना गरिनेछ। केन्द्रीय उपाध्यक्षमा एउटा महिलाको सिट सुरक्षित गरिनेछ। यसैगरी केन्द्रीय प्रतिनिधिहरूलाई अहिले महाधिवेशन प्रतिनिधिहरू 5% मनोनित गर्ने हाम्रो व्यवस्था थियो, त्यो मनोनित नगर्ने भन्ने निर्णय गरिएको छ। वरिष्ठ नेता आवश्यकता अनुसार वरिष्ठ नेताको पद सिर्जना गर्न सकिने निर्णय गरिएको छ र महाधिवेशनमा केही विशिष्ट कम्युनिस्ट नेताहरूलाई सम्मानित गर्ने हाम्रो कार्यक्रम रहेको छ। पदाधिकारीमा पनि समावेशीकरणको योजनाका आधारमा समावेशीकृत पदाधिकारीको व्यवस्था गर्न विशेष जोड दिएर योजना बनाइनेछ। यी हाम्रा निर्वाचनसँग जोडिएका, व्यवस्थापनसँग जोडिएका केही महत्त्वपूर्ण निर्णयहरू मैले यहाँहरूलाई सार्वजनिक गरेको छु। हाम्रा आम नागरिकहरूले जानकारी हुने गरी सुसूचित गरिदिनु हुन अनुरोध गर्दछु। आवश्यकता अनुसार धेरै कुरा गर्दै जानुपर्छ। हाम्रो पार्टीको सर्वसम्मत नेतृत्व चयन गर्ने मूलभूत प्राथमिकताकै विषय हो। त्यसका लागि कुनै पदले महत्त्वपूर्ण ढङ्गले सहायता पुर्यायो भने त्यो पनि हामीले गर्नै पर्छ। यदि यी सबै व्यवस्थापन गर्दा पनि भएन, निर्वाचनमा जाने भन्ने भयो भने सहमति त सहमतिमै हुन्छ, निर्वाचन नगर्ने सहमति हुन्छ कि गर्ने सहमति हुन्छ, फरक यति मात्रै। आजसम्म कार्यकर्ताको लगभग 80% भन्दा माथि कार्यकर्ता नभनौँ प्रतिनिधिको हिस्सा निर्वाचन नहोस् भन्ने पक्षमा हुनुहुन्छ। हामी नेताहरूको विभिन्न खालको पक्ष र विपक्षमा बाँडिन चाहँदैनौँ भन्ने उहाँहरूको भनाइ छ। त्यो कुरालाई कदर गर्दै हामीले सहमतिका लागि जोड गर्नुपर्छ भन्ने हाम्रो मुख्य मुख्य कार्य त्यो हो भन्ने हामीले सम्झेका छौँ। तर अब भोलि सबै प्रक्रियामा जाँदा सहमति हुने स्थिति भएन भने निर्वाचन त छँदैछ, त्यसलाई त कसैले रोक्न सक्दैन। प्रतिस्पर्धासँग डराएर यही केही कुरा भनिरहेको छैनौँ। महासचिव पद हाम्रो पार्टीमा एउटा मात्रै राख्ने हाम्रो व्यवस्था, हाम्रो लामो समयदेखिको परम्परा र आम मानसिकता त्यस्तो भएको हुनाले एउटा मात्रै पद राखिएको छ। अध्यक्ष र महासचिवका एक एकवटा पद छन्, तपाईँहरूले थाहा पाउनु भएको छ। तीव्र प्रतिस्पर्धा हुन सक्छ, प्रतिस्पर्धा नभई सहमतिमा हुन सक्छ, समयले देखाउँदै जाने कुरा हो। प्रतिस्पर्धा भएमा पनि मन्जुर, सहमति भए झन् खुसी। आजको बैठक ती विषयमा छलफल गर्न बोलाइएको थिएन। पार्टी अध्यक्ष, सम्मानित नेता लगायतका नेताहरूले पार्टीमा कसरी सहमतिका साथ नेतृत्व निर्माण गर्नुपर्छ भनेर छलफल गरिरहनु भएको छ। यो छलफलले आकार पाइसकेको छैन। आन्तरिक तयारीमा भएको हुनाले केही दिनभित्रै यसको के हुन्छ भन्ने परिणाम आउनेछ। अब नेता कार्यकर्ताको भेट भइरहन्छ, यसमा चर्चा गरेर समय खेर फाल्नुभन्दा यस्तो भेट सबैसँग सबैको भइरहोस् भनेर कामना गर्नु नै राम्रो छ।